बोल्न।
नमस्ते, hello, welcome to our mother's गाउँले भ्लग। आज चाहिँ हामी गाउँमा आएको छौँ। आज चाहिँ
हाम्रो गाउँमा चाहिँ बिहे हुन आँटिरहेछ।
अब 6 र 7 छ।
त्यो बिहेको लागि हामीले चाहिँ माला उन्दैछौँ।
माला उन्दैछौँ जन्तीहरूको लागि।
जन्तीहरूको लागि।
हाम्रो गाउँमा फुलको धेरै अभाव परेको छ।
वैशाख महिनाले गर्दा फुलहरू पाउन गाह्रो भयो, त्यही भएर हामीले पातलो पातलो फुलहरू
मालाहरू गाँसेको छौँ।
गाँस्दैछौँ। यता दुईजना चाहिँ बिहे हुनेवाला बेहुलाको भतिजिनी, म चाहिँ भान्जी। रिङमा बेल गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट पनि गरिदिनु
कमेन्ट पनि गरिदिनु होला अनि फिडब्याक पनि दिनु होला। यो चाहिँ गाउँको बिहे हो,
6 गतेको बिहे, 7
भोलिको बिहे, 6 गतेको बिहे हो। अनि हामी चाहिँ बिहेको तयारी गर्दैछौँ है।
लु हामी चाहिँ देवरको बिहेमा सघाउने जाँड चामल दाउरा बोकेर जाँदैछौँ। एलिना भान्जी, हामी चाहिँ यता छौँ, जाँडको भारी यता छ, दाउराको भारी यता, अनि जाँदैछौँ है हामी चाहिँ। अब यो भालु कुकुर पनि जाँदैछ। पानी आएर बाटो हिलो छ।
अब बिहे घरमा गएर के गर्नु?
बिहे घरमा गएर अब आजै रतेउली खेल्नुपर्छ जस्तो छ। अनि अब भोलि भ्याइँदैन, एक दिनै बिहामा हतार हुन्छ। अनि
रतेली खेल्नु आउँछ त बुहारीहरूलाई, छोरीहरूलाई?
ए अलिअलि। सासु आमा हुँदाहुँदै कता बुहारीहरू रतेउली हौ।
सासु आमालाई त आउँदैन एकमेटिङ।
एकमेटिङ त आमाले फोन गऱ्यौँ नि त।
थाहै भएन। बुबुले त हे गर्दै होला।
यतै छ होला। भारी बोक्नु साह्रो छ नि, देवर देउरानी तान्नु साह्रो छ हौ। के भन्नुभयो साँच्ची? लु देवरको बिहेको बिहान बनाएको सकिसक्नु भएछ। लु राम्रो भएछ। लु हाम्रो देउरानी भित्राउने गेट। हामी फेरि अर्को घरमा। आज चाहिँ भतेर बनाउने दिन। दाउरा चामल छ, झिक्नुपर्छ। उतै हिँडाउनु न, यतै हिँडाउनु न हौ। चामल कसले झिकिदिने त अनि? साम्फिक होइन यो, यो बेसी। यो लिङमा इगुमे इसे। ए के पो छ हौ, नामै बिर्स्यो यो भाइको चाहिँ। के होइन, उसको फेसबुक निङ्रे म बिर्सेँ। मनाराम कि के हौ, खै के छ उहाँ चाहिँ फेबाङ। अब यो चाहिँ बेहुला लानुभन्दा अगाडि यो चाहिँ गरिन्छ। के भन्छ अरे यसको नाम? जिब्रोले आउँदैन। माङपराटेङमा के के भन्छ?
छैन, जाल झोला, जाल झोला
के चाहिँ? सिम्बाक चुहेरै हौ खाङले त अकु बिचु त।
अक्षत मुठी बनेको छ।
जयन्तीले। लु टायै टा।
युक्रेनको युद्धमा जस्तो प्रक्षेपण।
भोलि बिहे खानुपर्ने छ यहाँ देवरको, श्याम सरको। अनि कहाँ छेप्यास्त्र कि के जति यता हुँदै आएर अब यता आउँदै त अब यस्तो पो आउनुपर्छ त। अब पुजारी आउनु पर्यो, यहाँ फेवाङ हुनु पर्यो, सुँगुर ल्याउनु पर्यो, अनि पो हुन्छ त। अनि भोलि बिहान अन्माउनु पर्यो, अनि बेहुली ल्याउनु पर्यो, भित्राउनु पर्यो, अनि कथावस्तु समाप्त। कथा त्यहाँबाट पुरा भयो, बाबाआमाले गरिदिनु पर्ने कथा कर्तव्य।
एकछिन भन्दै जानु होला नि नानी।
खै नानीहरू?
म त मोबाइल हेरिरहेको छु। अघि पनि खोक्रालाई त्यत्रो बनाइहाल्यो।
ए, इगु बिसुङ डेम्मे।
वाङ आङ्गिरला।
अब यहाँ चाहिने भनेको अब बाख।
बाख।
ल, श्याम सरको बिहेको लागि यो चाहिँ। यो चाहिँ माङप्राङ टेम्मा गर्न आँटेको। बिचरा स्यास। क्यामेराम्यान हो यो आजको बिहेको। यो यता चाहिँ भतेर हो भोलिलाई।
त्यो त जाली।
जालीमा। ओ, नजा, त्यो अगाडि नजा, यता आइज। हामी त सिधा भइयो जस्तो छ। ओ, माथिबाट पनि सिधा नबस्नु पर्ने थियो। हामी पनि आउनु परेन त यता। छ। आमालाई। एउटाले नै हुन्छ भन्ने कुरो। हाम्रो चाम पाक्दैछ है यहाँ, खतरा गरी चाम पाक्दैछ हाम्रो। बेहुलाको माला बनाउने तयारी। अब दुबोको लिएर टक्क दुबोको माला बनाएर यो टक्क लगाउने हो। अनि दुबै दुबो छ अहिले त, दुबै दुबोको बनाउने हो। देवरलाई चाहिँ टक्क माला बनाएर चाहिँ मजाले बेहुला बनाएर पठाउने भोलि देउरानी। बल्ल बल्ल कहिले कहिले बिहा खानु भन्दा भन्दा चुपो लागिरहन्थ्यो। बेहुलाको माला बल्ल रेडी भयो। यो त्यो बुबु चाहिँ फेरि।
अरे। ए हो त, साह्रो पो। अब भोलि चाहिँ बिहानै बेहुला बेहुली लिनु पठाएर चाहिँ हामी चाहिँ यहाँ भोज खाने हो। मजाले खाइन्छ जस्तै छ भोज, मजाले आजै खाइहालियो होला। श्याम सर, लु चाम खाइहाल्नु न हौ। अनि हामी त हिँड्छौँ है, भोलि बिहान उठ्नु सक्दैनौँ हामी फेरि। बिहान आएर यहाँ चामखेन पकाउनु पर्यो होइन, दाल पकाउनु पर्यो, के के पकाउनु पर्यो, ब्रोइलरको मासु, राँगाको मासु। हजुर, कता छ हौ, बोलेको त आउँछ नि त हौ। भान्जा पनि के साह्रो त्यो त्यहाँ भान्जाले मलाई साह्रै गर्यो हौ अँधेरोमा।